पुरस्कार पाउने र धेरै नैराश हुने एउटा परिस्थिति सिर्जना नहोस् भन्ने र आगामी दिनमा यो कुराको मैले एउटा समीक्षा गर्ने कुरा पनि एउटा महसुस गरिरहेको छु। पुरस्कृत हुँदाखेरि यहाँ बसिरहने, नहुँदाखेरि अथवा अन्य कारणले उहाँहरू निस्केर जाने र कसैको चित्त दुख्ने एउटा परिस्थिति बन्नु हुँदैन। यसले के हो भने सबै कुराको व्यवस्थापन कहिलेकाहीँ गर्न सकिँदैन। पुरस्कारको व्यवस्था थोरैलाई हुन्छ, त्यो सबैलाई हुँदैन र एउटा पुरस्कार प्राप्त नगर्दैमा सबै कुरा गुमिहालेको चाहिँ होइन। यो कुरालाई हामी मनन गर्नुपर्छ। मैले अघि नै भने सानोतिनो कुरामा हामी वास्तवमा अल्मल्यौँ भने, बरालियौँ भने हामीले एउटा ठुलो लक्ष्य हाम्रो गुम्छ। त्यसैले म यो प्रथम, द्वितीय, तृतीय सान्त्वना हुने सबैलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण अन्य उपस्थित जो सक्रियतापूर्वक यहाँ चाहिँ उपस्थित हुनुभयो, आफ्नो झाँकी ल्याउनु भयो, टाढा टाढादेखि पनि सहकारी कर्मीहरू आउनुभएको छ, धेरै टाढाको गाउँबाट पनि आउनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद, जिल्ला सहकारी केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु। र सँगसँगै मानवीय सेवामा एउटा सिद्धान्त छ, समाजप्रति उत्तरदायी हुने भन्ने एउटा जुन सिद्धान्त छ, त्यो सिद्धान्त अनुरूप रहेर एउटा आफ्ना ऋण तथा बचतको एउटा मूल मर्म र गरिब किसान मजदुरहरूलाई समेट्ने एउटा चाहिँ मूल मर्म सँगसँगै समाजको लागि अप्ठ्यारो साह्रो गाह्रोमा परेको जुन खालको भूमिकामा सहकारीहरूले वास्तवमा ठुलो मद्दत गरेका छन्। म यहाँहरू प्रमुख अतिथिहरूलाई पनि म स्मरण गराउन चाहन्छु। वास्तवमा 2072 सालमा आएको चाहिँ एउटा विनाशकारी भूकम्पले जुन छेद विच्छेद बनाएको एउटा क्रममा सहकारी कर्मीहरूले पनि ठुलो एउटा मद्दत र सहयोग गर्नुभएको छ। आजको यो स्टेजबाट, यो फोरमबाट जो जो त्यो आपदमा विपदमा परेका नेपाली जनताहरूलाई एउटा सहयोग गर्न चाहिँ सहकारी कर्मीहरू लाग्नुभयो, उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँको सहयोग, तपाईँको सेवा यो समाजको लागि निरन्तर रहनेछ र सहयोग गर्ने कुरामा, सेवा गर्ने कुरामा आगामी दिनमा पनि सहकारी कर्मीहरू सबैभन्दा अगाडि हुनेछन् भन्ने कुराको म प्रतिबद्धता र यहाँहरूले त्यो खालको अठोट लिनुहुनेछ भन्ने कुराको पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै आजको यो कार्यक्रम सम्पन्न गर्नको लागि जुन जुन ठाउँबाट यहाँहरूले चाहिँ भूमिका खेल्नुभयो, सल्लाहकार समिति, निर्णायक समिति र जिल्ला सहकारी सङ्घका सम्पूर्ण सहयोद्धा मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो माला उपलब्ध बनाएर यो मञ्चलाई चाहिँ एउटा रमाइलो, एउटा रङ्गिलो बनाउने कुरामा हाम्रो नारी जागृति दिदीबहिनी र सङ्गिनीले जुन खालको भूमिका सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म स्टेजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै म अन्त्यमा आइपुगेको छु। अब आगामी दिनमा हामीहरूको सहकार्य, हामीहरूको एकता अति आवश्यक छ। हामी जुन जुन सहकारीमा रहेर पनि वास्तवमा एउटा सामाजिक रूपान्तरणको एउटा अभियानमा लागेका छौँ र आगामी दिनमा हामी एउटा सहकारीको मूल्य मान्यता सिद्धान्तमा रहेर हामी अगाडि बढ्नेछौँ र जिल्ला सहकारी सङ्घले आयोजना गर्ने यस्ता कार्यक्रमहरूमा यहाँहरूको उल्लेख्य एउटा सहभागिता हुनेछ र यहाँहरूले गरेका अडिट रिपोर्ट, यहाँहरूले गरेका कामको जुन खालको विवरण हो त्यो नियमित रूपमा यहाँहरूले जिल्ला सहकारी सङ्घलाई चाहिँ उपलब्ध गराइदिनुहुनेछ। यहाँहरू यदि जिल्ला सहकारी सङ्घमा आबद्ध हुनुभएको छैन भने पनि हतार गरिहाल्नुहोस् कि तपाईँहरूले चाँडोभन्दा चाँडो जिल्ला सहकारी सङ्घमा आबद्धता पत्र चाहिँ तपाईँहरूलाई लिन म अनुरोध गर्न चाहन्छु। र सँगसँगै आगामी दिनमा हाम्रो एउटा सहकार्यता, एउटा एकता कायम हुनेछ। आज सारा एउटा राष्ट्रलाई आज एउटा आमूल परिवर्तनको एउटा पर्यायको रूपमा एउटा सहकारी आन्दोलन अगाडि बढ्नेछ। त्यो सहकारी आन्दोलनमा तपाईँ हामी सबैको साथ हुनेछ भन्ने कुरा म राख्दै आजको यो एउटा उत्सव 59औं राष्ट्रिय सहकारी दिवसको यो भव्य समारोह यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय सहकारी।